Hello guys, so today I'm going to teach you हामीले चाहिँ यो 2.5 मोलाल सोल्युसनको चाहिँ हामीले क्यालकुलेसन कसरी गर्छौँ है त। ल, हामीलाई के दिएको छ क्वेसनमा भन्दाखेरि चाहिँ in 2.5 molal solution mole fraction of solution is, एउटा कुरा याद गर्नु पर्यो कि मोलारिटी भनेको के हो त, पर केजी अफ सल्भेन्ट है त। Number of moles per KG of solvent भनेको के हो त, मोलारिटी हो है त। अब एउटा कुरा याद गर्नु पर्यो है त। अब चाहिँ हामीले के गर्छौँ, हामीलाई क्वेसनमा के पनि दिएको छैन नि त सल्भेन्ट के हो भनेर हो। सो हामीले के गर्छौँ त, सल्भेन्टलाई चाहिँ हामीले 1 केजी सल्भेन्ट भनेर वाटरलाई चाहिँ कन्सिडर गर्छौँ। अब हामीलाई निकाल्नु पर्ने छ मोल फ्र्याक्सन। हामीलाई के सोधेको छ, मोल फ्र्याक्सन अफ सोल्युट भनेर सोधेको छ। सो मोल फ्र्याक्सन अफ सोल्युटको लागि हामीले गर्छौँ mole of solute divided by mole of solute plus solvent गर्छौँ। त्यसपछि हामीलाई सोधेको छ के भनेको छ, 2.5 मोलाल सोल्युसन भनेर भनेको छ। अब यो 2.5 मोलार सोल्युसनमा मोल अफ सोल्युट चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ जब हाम्रो मोलारिटी के भनेको छ, number of moles divided by KG of solvent भनेको छ नि त। त्यही भएर हामीले नम्बर अफ मोल्सलाई हाम्रो के लेख्छौँ त, 2.5 डिभाइडेड बाई हामीले केजी अफ सल्भेन्टलाई चाहिँ हामीले 1 केजी कन्सिडर गरेको थियौँ। त्यही भएर हामीले चाहिँ नम्बर अफ मोल्सलाई चाहिँ फर सोल्युट 2.5 नै कन्सिडर गर्छौँ। अब त्यही गरेर चाहिँ हामीले 2.5 divided by 2.5 plus number of moles of solvent गर्छौँ। हामीले भनिसकेको छौँ कि सल्भेन्टलाई हामीले वाटर कन्सिडर गरेको छौँ अनि वाटरको चाहिँ हामीले मास भनेको 1 केजी कन्सिडर गरेको छौँ। 1 केजी वाटरको मास कन्सिडर गर्छौँ भने हाम्रो लगभग नम्बर अफ मोल्स चाहिँ कति आउँछ त भन्दाखेरि 55.5 आउँछ। यो बुझ्यौँ नि, let's assume that the solvent is water अनि हामीले number of moles of water निकाल्यौँ। Number of moles of water निकालिसकेपछि चाहिँ हामीले यो लगभग एप्रोक्सिमेटली हाम्रो 0.043 हुने गर्छ।